नमस्ते, म जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। अहिले म थानकोट घरबाट निस्किसकेँ। आज म एउटा विशेष ठाउँमा जाँदैछु। विशेष ठाउँ भनेको मतलब हाम्रो सम्पदा लिम्बू कसले चिन्नुहुन्छ, एकदम पत्रकार हुनुहुन्छ, मिडियाकर्मी। उहाँको रिदम अनलाइन टिभी पनि छ र सम्पदा लिम्बू भन्ने च्यानल पनि छ। त्यहाँ चाहिँ आज एउटा पोडकास्ट हुँदैछ, इन्टरभ्यू, र मसँग जाँदैछ यहाँ मिना बस्नेत पनि।
हेलो, नमस्ते।
मिना बस्नेतको पनि एउटा च्यानल छ, मिनाज फ्यामिली भन्ने, त्यसलाई पनि मोबाइल टिभीको हाम्रो फ्यामिली गएर सब्सक्राइब गरिदिनु होला।
मिनाज फ्यामिली
जानुई बस्नेतको पनि जानुई बस्नेत भन्ने च्यानल छ, त्यसलाई पनि फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, घन्टीमा पनि थिचिदिनु होला, अलमा पनि थिचिदिनु होला होइन। मोबाइल टिभीलाई पनि त्यही गर्नु होला। सम्पदाले अस्ति नैदेखि नै मलाई एउटा पोडकास्ट गरौँ गरौँ भनेर भनेको थियो होइन। म अलिकति टाइमै मिलिरहेको थिएन। केही महिना अगाडि हामीले गरेका पनि थियौँ सम्पदा र मैले एउटा पोडकास्ट होइन, जुन चाहिँ मेरो जीवनकै सबैभन्दा लामो पोडकास्ट मध्येको एउटा हो, जुन चाहिँ 4.5 घन्टा चलेको थियो कि, र सम्पदाले 4.5 घन्टा नै हालेको थियो कि त्यो फेरि त्यो राम्रै भ्युज पनि आएको थियो होइन, एकदम रमाइलो भएको थियो। 4.5 घन्टा क्या, साढे ननस्टप। त्योभन्दा नि लामो एउटा आइसक्यो निशान सिलवालसँग एक्सन टिभीमा होइन, त्यो त कति 5-6 घन्टाकै थियो क्या अरे होइन। कुनै दिन म नेपालकै सबैभन्दा लामो पोडकास्ट केही नभए पनि 5-6 दिन अथवा एक हप्तासम्म ननस्टप बोले बोले त्यो पनि गर्ने प्लानमा छ। कोसँग गर्छु त्यो थाहा छैन होइन। अनि सम्पदाले चाहिँ योपालि चाहिँ होइन, अनि भाउजूलाई पनि लिएर आउनु, दुईजनाको गर्नु पऱ्यो भनेर भनिरहेको थियो। त्यही भएर म र मिना जाँदैछौँ। अनि अब जान त जाँदैछौँ, अझ मलाई इन्टरभ्यू पोडकास्ट भने डर लाग्छ कि खालि त्यो घरमा के भएको, लफडा भएको कि के भएको, हामी होइन भन्छौँ, होइन हो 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 भन्छ। अनि टाइटल पनि त्यही राख्छन्, थम्बनेल पनि त्यही बनाउँछन् होइन। शोभित बस्नेत र जयकिशन बस्नेतको कुट्टाकुट भनेर हाल्छ कोहीले, कोहीले भन्छन् जयकिशन र शोभितको ठोकाठोक हानाहान, कोही भन्छन् के अरे सँगै प्रोग्राममा गइरहेको हुन्छौँ, जयकिशन बस्नेत र शोभित बस्नेत एकै ठाउँमा आउँदा नि एकअर्कासँग बोलेनन्, अनुहार पनि हेरेनन् भनेर नि हाल्छन्। अनेक छ होइन। अब सम्पदाकोमा चाहिँ त्यो प्रश्न नआउला कि भन्ने आशामा छु, हेरौँ होइन। अब के के हुन्छ आज दिनभर, के के हुन्छ आज म तपाईँलाई देखाउँछु। हामी चाहिँ अहिले बिहान बिहानै जाँदैछौँ। म छु, मिना बस्नेत, हाम्रो विजय कालीलाई हाँकिरहेछ विजय। हिजो सुतेन क्या, आँखा न्याउरो न्याउरो छ।
यहाँ परेको किन?
हँ?
सुत्यो हो अलिकति।
कि रातभर फिल्म हेरेर बस्यो। अनि अब त्यही हो, प्रायः भिडियोमा भनिरहेको हुन्छ। आज पनि म नोभेम्बर जिन्सकै अर्को लुगामा छु। यो टी सर्ट मैले कति 4-5वटै कलरको किनेको थिएँ। ओहो के हो, झन्डैले हाम्रो अहिले यहाँ एक्सिडेन्ट भइसकेको थियो।
एक्कासी बाढ पर्छ।
अनि मैले यही पाराकै टी सर्ट 5-6वटै कलरकै किनेको थिएँ पहिला, कालो, क्रिम कलरको, निलो, यो अरू खै कुन कुन थियो हेर्नै पर्छ घरमा। आज ग्रिन टाइपको लगाएको छु, नोभेम्बर जिन्स। म नोभेम्बर जिन्स नेपाल एकदम आजकल यो ब्रान्ड एकदमै मन पर्न थालिरहेको छ। प्रायः जसो म नोभेम्बर जिन्सै लगाइरहेको हुन्छु। मेरो यहाँ प्यान्ट पनि नोभेम्बर जिन्सकै छ। यो प्यान्ट चाहिँ मैले अस्ति पनि एउटा कुन प्रोग्राममा लगाएको थिएँ होइन, त्यो चाहिँ बिर्सेँ। यो नोभेम्बर जिन्सकै यो ब्यागी प्यान्ट हो। अचम्म मान्नुहुन्छ होला होइन, म नोभेम्बर जिन्स नेपालको यति फ्यान भएको छु कि होइन, मेरो मोजा पनि नोभेम्बरकै छ कि। जुत्ता चाहिँ हार्ली डेभिडसनको छ। जुत्ता पनि नोभेम्बर जिन्सले ल्याए भए सायद जुत्ता पनि लिन्थ्यो होला। हामी कलङ्की आइपुग्यौँ। माथि पनि नोभेम्बर जिन्स, प्यान्ट पनि नोभेम्बर जिन्स, मोजा पनि नोभेम्बर जिन्स। अब तपाईँहरूले देखाउन मिल्दैन, मेरो कट्टु पनि नोभेम्बर जिन्सकै छ। म नोभेम्बर जिन्स नेपालको एकदमै फ्यान भइरहेको छु। तपाईँहरू पनि एकदम लगाइ हेर्नु होला, ट्राई गरी हेर्नु होला, नेपालभरै पाइन्छ होइन। म चाहिँ आजकल नोभेम्बर जिन्स नेपाल अनि हिलगिट नेपाल, त्यहाँ चाहिँ एकदम ब्रान्डेड लुगाहरू मात्रै पाइन्छ होइन। अनि त्यहाँबाट लुगाहरू लिने गरेको छु। र भोलिबाट अर्को एउटा नयाँ ब्रान्डको पनि पब्लिसिटी हानिदिँदैछु। त्यो ब्रान्ड हो डिएनए नेपाल। डिएनए ब्रान्डको पनि तपाईँले विभिन्न टी सर्टहरू, हुडीहरू, ज्याकेटहरू, प्यान्टहरू, कार्गो प्यान्टहरू होइन, डिएनएको त जुत्ता पनि छ कि जस्तो लाग्छ होइन। डिएनएको हाम्रा मित्रहरूले मलाई भनिरहनु भएको छ होइन, ल है डिएनएको नि लुगा लगाइदिनु पऱ्यो, प्रचार गरिदिनु पऱ्यो भन्नुभएको थियो। म त प्रचार गरिदिने नि हो सके जति। अब केटीहरूको लुगा नोभेम्बर जिन्समा छैन, नत्र म यसलाई पनि नोभेम्बर जिन्सकै किनिदिन्थेँ। हिलगेट नेपालले चाहिँ यसलाई केही हप्ता अगाडि एउटा ज्याकेट पठाएको थियो क्या, एउटा गिफ्ट। मैले मोबाइल टिभीमा भ्लग पनि हालेको थिएँ। त्यो ज्याकेट एकदमै दामी ब्रान्डेड थियो, बनाना रिपब्लिकको होइन। त्यो ज्याकेटको मूल्य चाहिँ 50,000 थियो क्या, तर एकदम दुर्भाग्य यसलाई ठुलो भयो, त्यो हामीले फिर्ता गरिदियौँ। अब हिलगेट नेपालले चाँडै नै त्यसलाई र जानुईलाई ठिक हुने ल्याइदिन्छु भनिरहेको छ। त्यो पनि आएपछि म तपाईँहरूलाई देखाउने नै छु। अब लागौँ सम्पदा लिम्बूको पोडकास्टतिर। हामी बानेश्वरबाट पनि भित्रभित्र गल्ली गल्ली छिर्दै आइरहेछौँ। कता हो हाम्रो सम्पदा लिम्बूको थाहा छैन। मैले उहाँ मान्छे देखेँ, सायद हामीलाई लिन आइरह होला। ए यहाँ रहेछ। हामी यहाँबाट भित्र। ए पहिला नि आधी मैले ठाउँ चाहिँ बिर्सिएको थिएँ। यही नै हो हाम्रो सम्पदा लिम्बूको अफिस। के छ अरू सब ठिक छ? मेरो भ्लग पनि बनिरहेछ।
म अफिस बोय हो। म अफिस बोय हो।
अफिस बोय हाम्रो रिदम अनलाइन टिभी सम्पदा लिम्बू च्यानलको हाम्रो सञ्चालक।
हाम्रो अफिस बोय।
गाडी यहाँ राखेर जाउँ जाउँ। यहाँ मिनाज फ्यामिलीको भ्लग बनिरहेछ यहाँ।
खिचेर हेर नि त अगाडि।
क्यामेरा त अलिकति पुग्नुपर्छ नि, त्यो मधुरो आइरहेछ। हाम्रो नमस्ते, हाम्रो सम्पदा लिम्बू। म तिम्रो गाडीभरि बखान गर्दै आइरहेको थिएँ यहाँ, पुरा तारिफ गर्दै। जाउँ।
ल।
ए उसो नि भ्लग छ नि।
भ्लग छ त। च्यानल छ नि त।
जुत्ता लगाएर आउने? ल यस्तो छ हाम्रो सम्पदाको अफिस। हेलो हेलो, के छ हाल खबर? फेरि आएँ म त। है बवाल बवाल हुन्छ। हाम्रो अहिले भ्लग सुटिङ हुने चाहिँ यहाँ हो है।
ए
हामी पोडकास्टको लागि लगभग लगभग रेडी छौँ। सम्पदाले चिया बनाउनु गइरहेछ। तँ रेडी हो नि त? मैले त उता भएर त्यहाँ खिच्छु होइन, त्यही भएर त उता यता
उतापट्टि हाल्छु न त एकछिन।
पनि रेडी छ, म पनि रेडी छु। अब के के प्रश्न आउँछ एकदम सम्पदाले एकदमै पेल्नेवाला छ। के के हुन्छ अब यो सम्पदा लिम्बू च्यानलमा अवश्य हेर्नु होला। कहिले आउँछ नि म अहिले सोधेर भ्लगमा भनिदिउँ होला। पोडकास्ट हेर्नु मात्र सजिलो, यहाँ यति पोडकास्ट गर्नुभन्दा अगाडि यहाँ यत्रो तयारी गर्नुपर्छ। एउटा क्यामेरा, दुईवटा क्यामेरा, अर्को त्यहाँ तिनवटा क्यामेरा।
म त उहाँको त्यो कपाल देखेर उ भयो कि म त।
पहिले पाँचवटा चल्थ्यो।
पहिला पाँचवटा चल्थ्यो है।
अहिले त तिनवटाले काम गर्ने भयो।
उहाँको कपाल यसो भन्दा पनि लामो छ।
मलाई उहाँको कस्तो कपाल पार्ने कत्रो सोख थियो, मेरो कहिल्यै पुरा भएन क्या। यस्तो हेर्नु त।
धन्यवाद।
उहाँको यस्तो कपाल।
हामी यहाँ ब्ल्याक टी खाएर अब स्वर खोल्ने प्रयासमा छौँ।
छ्या।
यो हाम्रो पोडकास्ट कहिले आउँछ सम्पदा?
यो हाम्रो पोडकास्ट अब कहिले आउँछ भने नि दाइ, भोलि पर्सि निकर्सी। अब ठ्याक्कै आज के बार, आइतबार होइन?
आइतबारै होला।
हो नि, आइतबार हो, सोमबार, मङ्गलबार, बुधबार आउँछ होला हौ। ए होइन होइन, हो नि, होइन होइन, भोलि आउँछ, भोलि।
भोलि नै आउँछ?
भोलि नै आउँछ।
ल थाहा पाइहाल्नुभयो, यो पोडकास्ट भोलि नै आउने भयो। अब मैले पनि यो भिडियो आजै हाल्नुपर्ने भयो। भोलि
कम्पिटिसन अगाडि नै
होइन, म त यो खिच्ने होइन, मैले प्रचार गर्दै नि। सम्पदा लिम्बू युट्युब च्यानल सबले गएर सब्सक्राइब गरेर रेडी भएर बस्नु होला। रिदम अनलाइन टिभीलाई पनि एकदम सब्सक्राइब गर्नु होला। यो भोलि नै आउने रहेछ है, प्रतीक्षा गर्नु होला।
राम्रो फोटो यो कहाँको हो?
यो घान्द्रुक।
घान्द्रुक घुम्नु जाँदाखेरि।
घान्द्रुक। कस्तो पछाडि हिमाल हेर्नु न, टलक्क टल्किरहेको छ।
घान्द्रुकको त्यो बाहिर उसबाट खिचेको।
हामीले पोडकास्ट सिद्धाएर निस्किन लागिसक्यौँ। एकदमै रमाइलो भएको छ, बपालै।
है कस्तो दाइलाई आज के
के के पोल खोलेको छु होइन, अब भोलि आउँदैछ। अब मैले पनि भ्लग खोलि नै हाल्ने भए पर्सि आउने भनेपछि एकदमै
ए हो कि
एकदम रमाइलो।
साँच्चै नै हामी हाँस्दा हाँस्दा एकदमै मेरो स्वर पनि अहिले सुकिरहेछ। हाम्रो उहाँ चाहिँ क्यामेरा चलाइरहनु भएको थियो, सबभन्दा बढी हाँस्ने मान्छे चाहिँ उहाँ नै हो। एकदमै फनी भएको छ होइन। सम्पदा लिम्बू युट्युब च्यानल गएर सब्सक्राइब गरिहाल्नु होला। साँच्चै नै एकदमै होइन बबालै भएको छ इन्टरभ्यू, एकदमै मजा भएको छ। तँलाई ठिक लाग्यो नि त?
एकदम राम्रो छ।
दाइ भाउजूलाई एकदम धेरै धेरै धन्यवाद, आइदिनु भयो, एकदमै रमाइलो भएको छ हेर्नु है।
हजुर हजुर हजुर। रमाइलो भएको छ तर यो राम्रोसँग एडिट गरेर हाल्यो भने मजाको छ।
फोटो खिच्नु बिर्सेछ नि हामीले, फोटो खिच्नु।
खिचौँ नि त।
ल दाइ फोटो खिच्नु चाहिँ हाम्रो भाउजू फोटो खिच्नु।
यो राम्रोसँग एडिट गरेर हाल्यो भने दामी हुन्छ।
अब यहाँ बालेन शाह र रवि लामिछानेको फोटो देख्नुभयो, उहाँहरूको बारेमा के भनेको छु भन्ने कुरो हेर्नु होला भोलि। बवाल छ। मतलब राजनीतिक कुरादेखि लिएर घर परिवारको कुरादेखि लिएर के के भएको छ, के के भएको छ ल बवाल छ।
धेरै कुरा भएको छ।
रातै परेछ भनेपछि हामीले कति लामो कुरा गरेछौँ अब अन्दाज लाउनुहोस्। तर एकदम मजाको कुराकानी भएको छ। यहाँ गेट पनि खोलिसकेको रहेछ। र हामी यो गल्लीबाट निस्क्यौँ, अब यहाँबाट हामी बानेश्वर निस्किन्छौँ, त्यसपछि सिधै घर। आज मेरो यहाँबाट गएर पनि अर्को थुप्रै इन्टरभ्यूहरू थियो, हामी यता हो कि यता, तर आज यहीँ दिन गयो। अब सिधै हामी घर जान्छौँ। अब यहाँ अलिकति लाइट पुगिरहेको छैन, अब घरमै गएर के के भन्नु छ म घरमै गएर भनौँ। बानेश्वर चोक आइयो र रेड लाइटको टाइम धेरै रहेछ, 3 मिनट 130। र मैले आजको पोडकास्टमा एउटा खुलासा पनि गरिदिएँ होइन। धुम 5 अब चाँडै नै बन्दैछ। मैले सम्पदा लिम्बू च्यानल मार्फत घोषणा गरिदिइसकेको छु र मोबाइल टिभी मार्फत नै गरेँ। अब भोलि पर्सिमा एउटा प्रेस मिट गरेर पनि गरिन्छ। धुम 5 फेरि अब एकदम हाँस्नलाई रेडी हुनु होला, ताली बजाउन रेडी हुनु होला। पुरा फुल कमेडी एक्सन फिल्म हुनेछ धुम 5। Full comedy, full action, full romantic, गीत सङ्गीत बवाल बनाउनेवाला छु। त्यही हो। अनि खेल्छस् धुम 5?
के खेल्नु, म त खेल्नु, मलाई एक्टिङै नआउने मान्छेलाई खेलाएर के गर्नु
खेल्ने भनिहाल, हिरोइनको आमाको रोल दिन्छु म।
भयो। मलाई खेल्नु पऱ्यो तपाईँ हिरो खेल्ने, म हिरोइनको आमा खेल्नु, पागल बनाउनु।
अनि के हिरोइन खेलाउनु त?
म खेल्दै खेल्दिनँ केही भयो भने।
हिरोइनको
मान्छे ऊ चाहिँ हिरो भइहाल्यो अनि म चाहिँ हिरोइनीको आमाको खेल्ने अरे कि।
मैले कहाँ खेल्छु भनेको छु त, म धुम 5 बनाउँछु पो भनेको।
तपाईँ पो अनि तपाईँ त पक्कै पो तपाईँ त होला नि।
म खेल्छु खेल्दिनँ के थाहा न, म हिरोको बाउ खेल्छु कि न।
बुढो चाहिँ हिरो बन्ने अनि बुढी चाहिँ हिरोइनको आमा बनाउने अरे, कस्तो मजाको कुरा।
ल हिरोइनको आमा खेल्ने हो भने रोल भ्याकेन्सी खाली छ।
भयो भयो, मलाई खेल्नु छैन, तपाईँले खेल्नु, उहाँलाई खेलाइदिनु।
ल हिरोइनको आमाको रोल खाली भयो, कसैलाई खेल्न मन छ भने सम्पर्क गर्नु होला।
उहाँ
म धुम 5मा पनि पहिला जस्तो म सबै नयाँ नै राख्ने हो क्या, तर पहिला जस्तो जो पायो उ चाहिँ राख्दिनँ होइन। एकदम जेन्युन मान्छे जसलाई एकदमै साँच्चीकै खेल्न मन छ भने होइन। अब फेरि कहाँ सम्पर्क गर्ने भन्नु होला, म नम्बर दिन्थेँ, फोन नम्बर। फेरि फोन नम्बर दियो भने एकदमै भयङ्कर फोन उठाउँदैमा हैरान हुन्छ होइन। मेरो ओरिजिनल फेसबुक आइडीमा मेसेज गर्नु होला, मेसेन्जरमा। अब फेरि जय किशन बस्नेत भनेर थुप्रै आइडी खोलेका छन्, फेक आइडीहरू होइन, त्यहाँ चाहिँ नगर्नु होला होइन। अब फेरि ओरिजिनल आइडी कसरी चिन्ने, फेक कसरी चिन्ने भन्नु होला होइन। अब मेरो नयाँ फेसबुक भए पनि होइन, मेरो पहिलाको त ह्याक भयो र पछि केही वर्ष अगाडि मैले अर्को नयाँ खोलेको थिएँ, त्यसमा नि तपाईँहरूको मायाले गर्दाखेरि झन्डै झन्डै 3 लाख फलोवर भइसक्नु भएको छ होइन। जुनमा सबैभन्दा बढी फलोवर हुन्छ तीबाट चिन्ने हो नि मान्छेहरू, कुन फेक कुन रियल कसरी थाहा पाउने दाइ भन्छ कि मलाई भेट्ने बेलामा, त्यहीबाट थाहा भइहाल्छ नि। फेकैहरूकोमा फलोवर हुँदैन, त्यही पनि त्यहाँको पोस्ट हेरेर पनि थाहा हुन्छ नि त। मैले आफ्नो फेसबुकमा एकदम पोस्टहरू हालिरहेको हुन्छु, भिडियोहरू हालिरहेको हुन्छु होइन, तीबाट थाहा पाउने हो। यदि खेल्न इच्छुक हुनुहुन्छ भने बाल कलाकार होस्, युवा कलाकार होस्, वृद्ध कलाकार होस्, जोसुकैले सम्पर्क गर्दा हुन्छ एकदम।
फलोवर्सबाट पनि थाहा हुन्छ फेक र जेन्युन त त्यो फलोवर्सहरूबाट पनि थाहा हुन्छ।
त्यही त भने नि मान्छेले अर्कालाई पनि भन्छ, त्यति नै थाहा नपाएपछि त के फिल्म खेल्नुहुन्छ? साँच्चै नै जेन्युन खेल्ने मान्छे छ भने मैले पहिला पहिला नि धेरैलाई मौका दिएको, तर तिनीहरू सबै होइन फिल्म खेलेर यतिकै आफ्नो रेट बढाउनलाई मात्र आएका मान्छेहरू परेका थिए। तर म योपालि जेन्युन मान्छेहरूलाई छानेर खेलाउँछु। धुम 5 होइन, सबै नयाँ कलाकार हुनेछ, पुरानो कलाकारहरू पनि हुनेछ, रिमिक्स हुनेछ। किनभने सबै नयाँ कलाकार राखेर हलमा पनि देखाउनु पर्यो, चलाउनु पर्यो, फेरि हलमा डेटै नपाउला होइन। त्यो कारणले नयाँ र पुरानो मिक्स गर्छु। हिरो खेल्न मन छ भने नि सम्पर्क गर्नुहोस्, हिरोइन खेल्न छ भने नि सम्पर्क गर्नुहोस्, क्यारेक्टर आर्टिस्ट बन्न चाहनुहुन्छ भने त्यो पनि सम्पर्क गर्नुहोस्, भिलेन बन्न मन छ भने त्यो पनि सम्पर्क गर्नुहोस्, बाल कलाकार कोही छ भने त्यो पनि सम्पर्क गर्नुहोस्, कमेडी कसैले राम्रो गर्न सक्नुहुन्छ भने त्यो पनि सम्पर्क गर्नुहोस्। त्यही भन्न चाहन्छु। अब घरमै गएर कुरा गर्नु। काठमाडौँमा यस्तो रेड लाइट सबै ठाउँमा बल्दैदेखि अलिकति जाम कम हुन्थ्यो। यो रेड लाइट पनि खै के को झरी भने जस्तो छ, घरि बल्छ घरि बल्दैन। यस्तो बल्दियो भने चाहिँ जे भए पनि आफै अलिकति जाम कन्ट्रोल हुन्छ कि जस्तो लाग्छ। तर अधिकांश ठाउँमा घरि बल्छ घरि बल्दैन, सबै ठाउँमा बल्नु पऱ्यो कि। यो रेड लाइट ग्रिन लाइट सिग्नलको जिम्मा कसले ल्याएछ यति कुरा चाहिँ ध्यान राखिदिनु होला। बिचरा हाम्रा ट्राफिक दाजुभाइ दिदीबहिनीहरूलाई एकदम सजिलो हुन्थ्यो कि ट्राफिकहरूलाई, न त धेरै गाह्रो छ नि यार काठमाडौँमा। अहिले त धेरै राति भयो, त्यति जाम छैन, नत्र त। आज भिडियो अलिकति कम भयो, अलि यता आइज त, लेन्थ पुगेन।
घरमा गएर बोलाउनु न त नभए।
होइन, यहीँ म टुङ्गाएर हालिदिइहाल्ने, तेरै इन्टरभ्यू लिइदिन्छु। मलाई एकदम नेपाली फिल्ममा मनपर्ने हिरो 5जना भन्नु, कुन कुन हो?
के चाहिँ मलाई मनपर्ने नेपाली हिरो एउटा तपाईँ नै भइहाल्नुभयो, एउटा आर्यन सुक्तेल,
त्यो गाउँले हो।
अनि एउटा राजेश हमाल हो। अब अहिले त
राजेश दाईको नाम चाहिँ फर्स्टमा लिनु पर्थ्यो त्यहाँदेखि, अब किनभने म राजेश हमालको ठुलो फ्यान हो। 3जना भयो, 3जना भयो, अब 2जना,
तिनजना भयो। अनि अर्को को छ? अनमोल केसी नै भयो।
4जना भयो,
अनि अर्को को छ खै? ए अर्को ए पल्सा।
पाँच 5जना।
पाँचजना।
मनपर्ने 5जना हिरोइन।
अनि त्यसो भनेपछि मलाई मेरै छोरी याद आउँछ।
जान्वी छ, राम्रो छ नि, थोरै फिल्म खेलेको छ, सबमा एवार्ड विनिङ काम गरेको छ। लक्ष्मी पूजाबाट एवार्ड पायो, पञ्चायतबाट पायो, हिरो नम्बर 1बाट एवार्ड पायो त्यसले। अनि 3टा फिल्मबाट बेस्ट एक्ट्रेसको एवार्ड पाइसक्यो।
त्यही।
एउटा जान्वी बस्ने त नि, अरू मल्ल
अनि गौरी मल्ल, उहाँको चाहिँ एकदम एक्टिङै मनपर्छ क्या मलाई चाहिँ, एकदम रियल एक्टिङ हुन्छ त्यो, त्यो भएर पनि मनपर्छ गौरी मल्ल एकजना, अनि तृप्ति,
2जना, तृप्ति
तिनजना भयो। अनि अर्को तृप्ति, दिपाश्रीको पनि लिनु पाइन्छ।
पाइन्छ, ऊ भने नायिकै हो नि
उहाँको एकदम मलाई रियल लाग्छ क्या एक्टिङहरू दिपाश्री।
दिपाश्री। अनि
अनि अर्को को छ?
सबै पुरानो पुरानो मात्र भनिस्,
मैले हेरेकै पुरानो पुरानो फिल्म छ। मिस नेपालको पनि लिनु पाइन्छ श्रृङ्खला।
नयाँमा अब एउटा चाहिँ नयाँ पाइहाल्छ, उनी हिरोइन त।
हो, मलाई ऊ मनपर्छ एकदम,
ए श्रृङ्खलाले फिल्म खेलेको छैन कि?
तर मलाई ऊ चाहिँ मनपर्छ।
फेरि श्रृङ्खलाको नाम कस्तो बेला ल्यायो फेरि उहाँ कान्तिपुर यहाँ अगाडि छ फेरि, कान्तिपुर पब्लिकेसन।
अब
अब कान्तिपुरको सिरोहिया जी, हाम्रो सम्भव सिरोहियासँग बिहा रहेपछि हाम्रो श्रृङ्खलाजीकै भयो नि त।
कस्तो क्युट लाग्छ क्या श्रृङ्खला,
ल 5जना भयो।
मलाई त एकदम मनपर्छ।
तर तैँले सबै पुरानो लिस्, नयाँमा चाहिँ कोही मन पर्दैन?
नयाँ हिरोइन,
नयाँमा तैँले जान्वीको मात्र नाम लिस्।
नयाँ नयाँ धेरै फिल्मै हेरेको छैन क्या मैले, सबै पहिला पुरानो।
स्वस्तिमा प्रियङ्का कस्तो लाग्छ?
स्वस्तिमा नै राम्रो छ, तर स्वस्तिमा राम्रो लाग्छ मलाई।
लेस 5जना भने 5जना भइहाल्यो नि। भिडियो लामो बनाउने चक्कर हो दर्शकबिन, मेरा मोबाइल टिभीका फ्यामिली हो, त्यही हो। म नि भन्छु मलाई मनपर्ने हिरो को हो त 5जना नेपालमा एक नम्बरमा राजेश हमाल। म त इन्टरभ्यूमा भनिहाल्छु नि, म किन गर्ने यसो इन्टरभ्यू।
राजेश हमाल मनपर्छ मलाई।
मलाई हिरोइनमा एकजना हिरो बनाएर एकजना हिरोइन पनि भनिदिइहालेँ मैले, करिश्मा मानन्धर मलाई एकदमै एभरग्रिन।
हामी म गएको फिल्म हेर्नलाई। गौरी मल्ल।
अरू 5जना चाहिँ म अरू इन्टरभ्यूमा भनौँ ल। तँलाई 5जना मनपर्ने नेताहरू भन्,
नेताहरू त हर्क साम्पाङ, बालेन शाह,
कि कोही पनि छैन? ए अँ नयाँका ठिक छ,
अनि अर्को को छ?
कुलमान घिसिङ
कुलमान घिसिङ छन्। राम्रो राम्रो नेताहरू छन् नि त।
3जना हो, बालेन, हर्क, कुलमान भनिस्,
अरू त खै, अरू कसलाई भन्नु?
अर्को 2जना। तँलाई झट्ट दिमागमा नआउला।
राजनीतिमा कति छैन।
तिनैजनाको। काठमाडौँमा राति पनि यस्तो जाम हुन्छ। यहाँ अहिले भर्खर अघिको पोडकास्टको कुरा भइरहेको थियो, के को बारेमा चाहिँ अलिक भन्दिनँ, तर त्यहाँ पनि अलिक छान्ने कुराहरू थियो क्या, यो कि त्यो भन्ने। हाम्रो प्रकाश सुवेदी दाईको अस्ति धर्म सङ्कट थियो, अनि को कोलाई छाने को कोलाई छानिनँ, मान्छेहरूले गाली गर्ने हो कि भन्ने भनिरहेको थियो होइन। गाली नगर्नु होला, आफूलाई जो मनपर्छ त्यही भन्ने हो होइन। मैले पनि भनेको छु, म चाहिँ फेरि म पनि यो पनि हामी कुरा चपाएर बोल्दैनौँ, ड्याङ्का डाङ भन्दैछौँ हामीले सबै।
हेर्नु होला, रमाइलो छ पोडकास्ट।
एकदम रमाइलो भएको छ सम्पदा लिम्बूको,
एकदम कमेडी धेरै भएको छ।
हामीलाई 2 बोतल तेल पनि हामीलाई पुरस्कार पाएको छौँ, त्यो प्रचार गरिदिइहाल्नु नि देखा त कुन जाइफल तेल भित्र राखेको छ, ल म घर गएर देखाउँला।
यहाँ जाइफलको ब्यागमा छ,
जाइफलको मालिस तेल रहेछ, 2 बोतल पाएको छौँ। अब आजदेखि पुरा घरमा होइन पुरा
यहाँ छ, देखाइदिनु ल। जाइफलको यो छ ल।
यो चाहिँ जिउ दुखेको बेलामा काम लाग्छ अरे। र यो जाइफल तेलको बारेमा नि एउटा भयङ्कर रमाइलो कुराकानी भएको छ पोडकास्टमा, तपाईँहरू मुर्छा परेर हाँस्नु हुनेवाला छ, यो सबले हेर्नु होला, एकदम मान्छे मुर्छा परेर हाँस्नेवाला छ। त्यहाँ मसाजको बारेमा कुराकानी भएको छ, के के भएको छ सम्पदा लिम्बूकोमा हेर्नु होला। ल अब हामी चाहिँ यहाँ कलङ्कीको जाममा छौँ है। रेड लाइटको जाम हो भने चाहिँ चाँडै खोल्छ, अब केही भएर जाम छ भने चाहिँ त्यस्तै बाइकहरू मजाले गइरहेछन्। त्यही भएर भन्छु म काठमाडौँमा गाडी ठिक छैन कि, हिँडेर जाँदा चाँडै पुगिन्छ। अहिले हामी यतातिर मच्छे गाउँ जाने बाटोपट्टि छौँ, एकछिन यतातिर आइरहेछौँ। यहाँ एउटा साथीलाई भेटौँ भनेर आएको, खै छ कि छैन थाहा छैन। यहाँबाट चाहिँ यो बाटो चाहिँ हामी मेन बाटो छोडिसक्यौँ, किनभने त्यहाँ एकदमै जाम थियो। जाम भएर आज यता मच्छे गाउँ हुँदै माता तीर्थ हुँदै जाने भनेर आएको। यहाँ एउटा साथीलाई भेट हुन्छ कि, भेट भयो भने म तपाईँहरूलाई देखाउँछु, चर्चित मान्छे हो। तपाईँहरूलाई एकजना एकदम बवाल कलाकार देखाउँछु भन्ने सोचेको थिएँ है, तर भेट भयो होइन, गफै गफमा होइन, भिडियो खिच्न चाहिँ बिर्सेछु। तर मैले कसलाई ल्याउनु लागेको थिएँ, अब त्यो अलिअलि सस्पेन्स चाहिँ राखौँ। मोबाइल टिभीमा म उहाँको भोलि पर्सिमा एउटा पुरा इन्टरभ्यू नै हालौँला होइन। एकजना एकदम चर्चित कलाकार हुनुहुन्थ्यो, खलनायक, एकदम डेन्जर खतरनाक खलनायक हुनुहुन्थ्यो। भेट त भयो, त्यतिकै बस्दा बस्दै के छ जय के छ दाइ भन्दा भन्दै गफ भयो, मैले खिच्नै बिर्सेछु। चिया सिया खाइयो हिँड्यो होइन। अब अहिले त घर पनि आइसकेँ। अब त्यही हो, आजको दिनचर्या लगभग यस्तै नै भयो। अब तपाईँहरूले यसो याद गर्नुभयो होला यो भ्लगमा होइन, हामी घरबाट बिहान निस्केका थियौँ, तर आउने बेलामा एकदम रात परिसकेको थियो। अनि यिनीहरूको कति लामो पोडकास्ट भएछ भन्ने सोध्नुभयो होला होइन। पोडकास्ट ठिकठाकै छ, 1-1.5 घन्टाको होइन, सायद म्याक्सिमम् भयो 2 घन्टाको होला। तर पोडकास्ट पछि पनि होइन र पोडकास्ट अघि पनि अब सम्पदासँग उसको सबै परिवारहरूसँग होइन मेरो धेरै पछि भेट भएको थियो। हामी धेरै चियाहरू पनि खायौँ होइन। सम्पदाको पोडकास्टमा चिया चाहिँ एकदम गजब मिठो के होइन, चिया चाहिँ एकदमै गजब मिठो। अनि चिया खाइयो, लगभग 5-7 कपै चिया खाइयो के। अनि त्यहाँ पोडकास्ट जति लामो थियो, पोडकास्ट सिद्धिएपछि हाम्रो अफ the क्यामरामा क्यामेरा होइन झन् घन्टौँ कुराकानी भयो होइन। एकदम त्यो गर्दा गर्दै रातै परिसकेर चाहिँ थाहा नै भएन होइन। सम्पदा चाहिँ ऊ भन्दै थियो बाहिर गएर एकदम टक्क फोटो खिच्नुपर्छ है जय दाई भन्दै थियो, बाहिर निस्किने बेला त रात परिसकेको रहेछ क्या, कति गफ गरे होला क्या हामीले। तर पोडकास्ट रमाइलो भएको छ, हेर्नु होला होइन। साँच्चै नै आफूलाई पनि मन पऱ्यो क्या, एकदम बवाल छ र एकदम विशेष विशेष कुराकानीहरू पनि आएको छ होइन। एकदम मन छुने हाँसोको पनि आएको छ, कमेडी होइन, एक्सन पनि आएको छ। यो पोडकास्टमा चाहिँ धेरै चिज आएको छ क्या। उहाँ म आफैलाई पनि चित्त बुझ्यो। मिनाले पनि आउने बेला गाडीमा भन्दै थियो होइन, आजको इन्टरभ्यू चाहिँ एकदम मलाई एकदमै बवाल लाग्यो, दामी लाग्यो, कहिले आउँछ यो आउनु साथ भन्नु है भन्दै थियो होइन। एकदमै राम्रो भएको छ। सम्पदा लिम्बूको युट्युब च्यानलमा गएर अब भोलि आउँछ भनेको छ होइन, भोलि हेर्नु होला। आज के भोलि आउँछ है, किनभने मैले यो भिडियो चाहिँ भोलि नै हाल्ने भएँ होइन। भोलि हालेपछि अब सम्पदाले भोलि नै हाल्यो भने भोलि नै आइहाल्यो, सम्पदा लिम्बू भनेर सर्च गर्नु होला। होइन भने यो भिडियो आज हालेँ मैले भनेपछि होइन भोलि आउँछ। भोलि गएर सम्पदा लिम्बूमा हेर्नु होला। साँच्चीकै राम्रो, एकदमै मजाको होइन, मन छुने अन्तरबार्ता एकदम कमेडी फनी पार्ट पनि होइन। हाम्रो क्यामेराका भाइहरू त पुग्लुक पुग्लुक ढलेका छन् होइन, हाँसी हाँसी होइन, मजा आउनेछ तपाईँहरूलाई होइन। कति त्यो आवेशको इन्टरभ्यू दिइरहनु, कति त्यो के के भन्छ नि होइन, मिडियामा बोलिरहनु भनेर होइन। योपालि चाहिँ हामीले एकदम फनी पारिवारिक इन्टरभ्यू बनाएको छौँ, एकदम राम्रो छ, त्यही हो होइन। अन्त्यमा के भन्नु, अन्त्यमा त्यही भन्छु, मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला, घन्टीमा पनि थिच्नु होला र अलमा पनि थिच्नु होला। अझ अब मैले सुरुमा पनि भनिसकेँ, नोभेम्बर जिन्स लाउनु होला, यता लाएर फिल गर्नु होला। मैले गाडीमा पनि देखाएको थिएँ होइन, साँच्ची नै मैले नोभेम्बर जिन्सकै प्यान्ट लाएको छु। यो मैले अस्ति पनि लाएको थिएँ कि अरे, त्यो बेला देखाइदिएको छु। मैले मोजासहित, मोजा कट्टुसहित मैले नोभेम्बर जिन्सकै लाएको छु। नोभेम्बर जिन्स नेपाल हाम्रो केदार नेउपानेजीको नि एकदम व्यापार व्यवसाय बढाइदिनु होला होइन। अनि अलिकति भन्नै पर्ने कुरा चाहिँ के छ भने मैले केही मान्छेहरूको पोल खोलिरहेको छु त्यो यो पोडकास्टमा होइन। अब सम्पदाले हाल्छ कि हाल्दैन थाहा छैन, एकदम त्यो विवादमा नि आउनु सक्छ होइन। कति चुप लगाएर बस्नु ल त भनेर बोलिरहेको छु कि मैले। तर सम्पदाले चाहिँ दाइ यो चाहिँ काट्छु है लास्टको पार्ट भनिरहेको छ होइन, सायद मेरो विचारमा काट्दैन होला। त्यहाँ केही एउटा सब पब्लिकहरूलाई बेवकुफ बनाएर राखेका मान्छेहरूको होइन मैले पोल खोलिदिएको छु कि। इन्टरभ्यू पुरै फनी छ, तपाईँहरू हाँसेरै मर्नुहुन्छ र होइन बिचबिचमा टुच्च टुच्च पोल चाहिँ खोलिदिएको छु कि, किनभने म बेथिति कुरीतिहरूको बारेमा होइन चुप लाएर बस्नै सक्दिनँ क्या, चाहे मलाई जेसुकै होस्, गाली आओस् ताली आओस्, मलाई बाल मतलब छैन होइन। म गालीले खुम्चुङ्ग खुम्चेर पनि बस्दिनँ, तालीले फुरुङ्ग भएर उफ्रिँदा नि उफ्रिन्न होइन। त्यही हो। अरू के छ अरू भन्नुपर्ने, अब भन्नुपर्ने हिजो अस्ति नै भनिसकेको छु। हाम्रो रवि लामिछाने दाई छुट्नु भएको छ, उहाँको लागि बधाई। अबको राजनीतिक यात्रा अझ राम्रो तालले होस् उहाँको होइन। उहाँले पहिला दुईचोटि सत्तामा आउँदाखेरि जे जे काम गर्न पाउनु भएको थिएन होइन, त्यो गर्नुहोस् भन्न चाहन्छु होइन। किनभने तपाईँलाई फलो गर्ने मान्छे धेरै छ, तर आसेपासेको त हुन्छ नि बकमफुसीहरूको तालमा चाहिँ नलाग्नुहोस् रवि दाई होइन। मैले अघिको पोडकास्टमा पनि भनेको छु के कुरो होइन, हिजो अस्तिको इन्टरभ्यूमा पनि भनेको छु, सायद तपाईँलाई पनि चित्त बुझ्यो होला त्यो कुरो होइन। किनभने एकदम त्यो साइडका आसेपासे हुन्छ नि उचालिदिन्छ कि मान्छेहरूलाई, अनि त्यो मान्छे उचालिने होइन, अनि गलत बाटोतिर जाने नै त्यो आसेपासेले उचालेर हो कि। प्रायः ठाउँमा म त्यही देख्छु, चाहे नेता होस् चाहे अभिनेता होस् होइन, अभिनेत्री होस्, गायक गायिका होस् होइन, राम्रा राम्रा मान्छेहरू हुन्छन्, तर आसेपासेले उचालिदिएर राम्रोलाई पनि के के बनाइदिन्छ बनाइदिन्छ क्या। त्यही भएर रवि लामिछाने जेलमुक्त हुनुभएको छ होइन, धरोटीमै छुटे पनि होइन, जस बाहिर बसेर उहाँले के भन्छ मुद्दा लड्न पाउने हुनुभयो, ठिक छ होइन। अब मैले त हिजोको इन्टरभ्यूमा भनेको थिएँ, अन्तिममा त्यही भन्न चाहन्छु, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, दुर्गा प्रसाई, ज्ञानेन्द्र शाही, गोपी हमाल, अरू राम्रा मान्छे, काङ्ग्रेसबाट गगन थापा नि राम्रो लाग्छ मलाई, एमालेबाट महेश बस्नेत पनि ठिक छ, ज्यादो छ नि मान्छे जे भए नि। अनि हाम्रो रेणु दाहाल, राम्रो राम्रो काम गरिरहेका नेताहरू एक ठिक भएर आइदियोस् क्या, पार्टी सार्टी बाल छैन क्या खासमा। हाम्रो नेपाली जनताहरूले र हाम्रो नेपाल आमाले खोजेको चाहिँ त्यो हो क्या, सबै राम्रा मान्छेहरू होइन एकजुट भएर एउटा पार्टी, देश ठुलो हो नि सबैभन्दा ठुलो कुरो होइन। यो पार्टी र आसेपासे कसैले पनि नहेरोस् क्या, सबले उचालिदिएर हुन्छन्, थचारिदिएर हुन्छन्, उनीहरूले आफ्नो स्वार्थ लुट्छन् जान्छन् होइन। म चाहिँ होइन यो अलि जनताहरूले आशा गरेका मान्छेहरू होइन एकजुट भएर, अहिले त के छ, हर्कको एउटा पार्टी, कुलमानको एउटा पार्टी, रविको एउटा पार्टी, पछि बालेनले अर्को पार्टी खोल्ला होइन, गोपी हमाल कता, को गगन थापा काङ्ग्रेस, महेश बस्नेत एमाले, ज्ञानेन्द्र शाही राप्रपा, अनेकौँ यो जनताले आशा गरेको मान्छेहरू चाहिँ होइन एउटा नयाँ पार्टी खोलेर आयो हुन्थ्यो कि, हामी एक हौँ पार्टी भनेर, ल मैले नाम राखेँ हामी एक हौँ, हामी एक हौँ भनेर यी पात्रहरूले एकै ठाउँमा आएर पार्टी खोल्ने हो भने अबको चुनावमा 100%, 200%, 1000% बहुमत हो क्या होइन। म चाहिँ त्यही भन्छु, मिलेर आओस् भन्ने चाहन्छु, नत्र हामी नेपाली जनतालाई कुनै अप्सन नै छैन के, कसलाई भोट हाल्ने, त्यही पुराना भ्रष्टाचारी नेताहरूलाई होइन, अप्सन नै छैन। अनि रवि लामिछानेले अहिले जेलमा परेपछि उहाँले पनि धेरै कुरा महसुस गर्नुभयो होला होइन, उहाँलाई छोडेर जाने कति भए, उहाँकै नाममा नेता भए, मन्त्री भए होइन, तर रवि लामिछाने र रासोपालाई गाह्रो पर्दाखेरि होइन ठ्याक्क ब्याग फर्काएर हिँड्थे कि। मैले त धेरै इन्टरभ्यूमा पनि भनिसकेको छु होइन, रासोपा भन्ने पार्टी होइन जुन यति छोटो समयमै चुनाव अगाडि 3-4 महिना अगाडि खोलेको पार्टी हो होइन, 20-22 सिट आउनु भनेको होइन, एक मात्र कारण रवि लामिछाने हो क्या, र त्यसपछि तपाईँ हामी जस्तो समर्थकहरू। तर उहाँ पनि अलिकति पार्टी खोलेपछि अलिअलि ढुलुमलिनु भयो होइन। उहाँले रवि लामिछाने दाइले जहिले पनि भन्नुहुन्थ्यो, मेरो तारिफ होइन आलोचना गर्नुहोस्, गल्ती औँलाइदिनुहोस् भन्नुहुन्थ्यो। म त जहिले पनि गल्ती औँलाइदिइरहन्थेँ, आलोचना गरिदिइरहन्थेँ होइन, सुध्रियोस् भनेर नि होइन। हामी त जनता हो नि, हामीले देखिरहेको हुन्छ नि कहाँ के भइरहेछ। तर के गर्नु, उहाँका झोले झाम्टेहरू होइन म माथि पुरा खनिन्थेँ के, तर म यता डराउँछु र होइन, भएको कुरा भन्छु नि, राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। म चाहिँ होइन आशा गरेका मान्छेहरू अब यत्रो जेनजी आन्दोलनमा दर्जनौँ युवाहरूले आफ्नो बलिदानी दिनुभयो होइन, अब त केही होस् न यार, कति मर्नु मान्छे। पहिला 62 63को आन्दोलनमा 19 दिन आन्दोलन हुँदाखेरि 20जना मान्छे मरेको थिएन 19 दिनमा होइन। तर अस्तिको जेनजी आन्दोलनमा एकै दिनमा 100 कटाइदियो के। त्यो हिसाबले होइन अब यत्रो मान्छेहरूले बलिदानी दिएको छ, सबैले मिलेर देशलाई राम्रो बनाइदिए हुन्थ्यो भन्ने भनाइ हो होइन। अब हेरौँ, जुन जोगी आयो नि कानै चिरायो भने जस्तो भइरहेछ, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो भइरहेछ होइन। अब यी पात्रहरू अहिले मैले नाम लिएका मान्छेहरू होइन मिलेर एउटा पार्टी खोलिदिए हुन्थ्यो भन्ने छ होइन। र अन्तिममा म के भन्छु भने होइन, प्रजातन्त्र देशमा चाहिन्छ नै होइन, निरङ्कुश तन्त्र कसैलाई पनि स्वीकार्य छैन। तर राजासहितकै प्रजातन्त्र भयो भने होइन हाम्रो देशलाई चाहिँ होइन अझ सुइटेबल हुन्छ जस्तो लाग्छ होइन। फेरि मैले गाली खाने भयो, फेरि भ्लगमा नि गाली खाने भयो। फेरि मलाई चाहिँ मनमा लागेको कुरा भनेको क्या, कुनै पनि घरमा होइन अभिभावक भएन भने चाहिँ होइन घर डाँडोल हुन्छ क्या। राजा नभएपछि होइन धेरै भ्रष्टाचार बढ्यो क्या। यहाँ यो भ्रष्टाचारी नेताहरूलाई, राम्रा पनि होलान् नेताहरू होइन, राम्रा नेताहरूलाई अगाडि बढ्नै दिँदैनन् होइन। भ्रष्टाचारी नेताहरूले खुलेआम किन भ्रष्टाचार गरिरहेछ भन्दाखेरि होइन उनीहरूलाई तलाउने मान्छे नै भएन क्या। हामी जनताहरूले बोलिरहेको हुन्छौँ तर यिनीहरूले सुन्दैनन्, एउटा कानले सुन्छन् अर्को कानले उडाइदिन्छन्। हुँदा हुँदा अहिलेको जमानामा सामाजिक सञ्जाल सबै बन्द गरिदियो होइन। कति बेला कति हेपे क्या हामी जनतालाई, किनभने यिनीहरूलाई कसले के गर्छ, नेपाली जनताले के गर्छ भन्ने भइरहेको थियो कि। र त्यो कारणले गर्दाखेरि 23 र 24 गते जे भयो खर्बौँको क्षति भयो देशलाई होइन। तर पनि होइन त्यो मुभमेन्ट एक न एक दिन आउनु नै थियो कि। अझ पनि सुध्रिँदैनन् भने नेताहरू होइन त्यो 23 र 24 गतेभन्दा डेन्जर कुनै दिन नआउला भन्न सकिन्न, तत्कालै आउन पनि बेर लाउँदैन के। नेताहरू सुध्रिँदैनन् के गर्ने। तर म चाहिँ के भन्छु भने अन्तिममा होइन राजासहितको प्रजातन्त्र नै हाम्रो देशलाई सुट हुन्छ जस्तो लागिरहेछ होइन। मलाई लाग्यो, अब तपाईँहरूलाई के लाग्छ आफै कमेन्ट गर्नु होला होइन। मैले भने नि घरमा नि होइन आफ्नो बाउ हुनु र होइन सानो बाउ हुनु फरक हुन्छ क्या, आफ्नै आमा हुनु र सौतेनी आमा हुनु फरक हुन्छ क्या। यही भन्न चाहन्छु, सबै जनताले आशा गरेका नेताहरू मिलेर अगाडि आइदिएदेखि हुन्थ्यो भन्ने कुरो छ होइन। आउनु होला, इगो सिगो हटाउनु होला होइन। देश इगो भनेर नै देशले भनेर लिउँ के होइन। सबले आशा गरेको मान्छेहरू एकजुट हौँ र राजासहितकै प्रजातन्त्र होस् भन्ने चाहन्छु म चाहिँ। धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला।